नमस्कार अनि स्वागत छ। एउटा सानो म कुराकानी गर्न चाहन्छु तपाईँसँग होइन। एक नाइट तपाईँको यो होमस्टेमा बसियो, चितलाङ्गे काजी होमस्टेको साउजी हामीसँग हुनुहुन्छ होइन। हामी उहाँसँग विशेष गरी चितलाङको होमस्टेको व्यवसाय कसरी अगाडि बढिरहेको छ होइन, यो कन्सेप्ट कसरी आयो, उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ र एउटा शिक्षाको क्षेत्रमा पनि योगदान गरिरहनु भएको छ अनि थुप्रै काममा इङ्गेज हुनुहुन्छ। तर हामी उहाँसँग स्पेसली यो होमस्टेको विषयमा थोरै केही भनिदिँदै खास के छ यहाँ?
Okay, thank you. यो होमस्टे टुरिज्म, होमस्टे व्यवसायको कन्सेप्ट चाहिँ जब 2011मा नेपाल सरकारले भिजिट नेपाल इयर भनेर त्यहाँदेखि स्टार्ट गर्यो। त्यस पछाडि थुप्रै पर्यटकहरू, 10 लाख पर्यटक नेपाल भित्राउने भन्ने लक्ष्य राखिएको थियो र हामीसँग भएको विद्यमान स्रोत साधन, होटल मोटल रिसोर्टहरूले त्यो कभर गर्न सक्ने स्थिति थिएन। त्यतिखेर तत्कालै यो अर्को थुप्रै संरचनाहरू बनाउने सम्भावना पनि थिएन। त्यसपछि के गर्ने भन्ने हिसाबमा चाहिँ सरकारले एउटा कन्सेप्ट ल्यायो। अब एउटा विश्व चाहिँ अहिले एउटा ब्याक टु नेचर भन्ने, प्रकृतितिर फर्कियो भन्ने एउटा कन्सेप्टमा आइरहेको स्थितिमा हाम्रो जस्तो छ जे छ, हाम्रो छाप्रो झुप्रो घर, हाम्रो फले फाँडो खाना जे जस्तो हुन्छ हाम्रो स्थितिमा, त्यो नैले पनि हामी चाहिँ एउटा विदेशी पर्यटक इन्टरटेन गराउन सक्छौँ भन्ने खालको कन्सेप्ट आइसके पछाडि होमस्टे टुरिज्म सुरु भयो र हामीले पनि त्यतिखेरदेखि नै यहाँ तालिम सालिम लियौँ, पछि गर्दै गयौँ र 11देखि स्टार्ट भएको, 2011, 2011देखि। त्यतिखेर सुरुमा चाहिँ अलिकति हामीले अलिक सङ्घर्ष गर्नु परेको थियो र जब 2013मा एउटा प्रोग्राम गरेँ, त्यसमा त्यो प्रोग्राम होस्ट मैले गरेको थिएँ, प्रोग्राम मैले आफै अर्गनाइज गरेको थिएँ।
हजुर। ए।
हाम्रो चाहिँ यहाँ कला संस्कृति तथा सम्पदा संरक्षण प्रतिष्ठान नेपाल भन्ने संस्था छ, त्यसमा म भाइस चेयरिङ गर्छु र त्यो नाताले र पनि अनि पर्यटन प्रवर्धक भनौँ न, पर्यटन प्रवर्धनमा लागेको एउटा व्यक्तिको नाताले पनि मैले त्यो प्रोग्राम गरेको थिएँ। त्यसमा हामीले 5जना एम्बेसडरलाई निम्तो गरेका थियौँ। 3जना एम्बेसडर आउनुभएको थियो, जर्मन एम्बेसडर आउनुभएको थियो, अनि तपाईँको श्रीलङ्कन एम्बेसडर आउनुभएको थियो, अनि मालदिप्सको एम्बेसडर आउनुभएको थियो।
ए।
त्यो एम्बेसडर ल्याएर हामीले सबै कुरा हाम्रो सबै यहाँ हामीसँग भएको कला संस्कृतिहरू सबै पस्केर त्यो एउटा प्रोग्राम हामीले यहाँ अर्गनाइज गरिसके पछाडि त्यस पछाडि त्यतिखेरको तत्कालीन नेसनल मिडियाहरू सबै खनिएर लागे, एक महिना खनिएर लागे।
ए ए।
लागिसके पछाडि चितलाङमा केही रहेछ भन्ने खालको बुझियो र हाम्रो होमस्टे टुरिज्म यसरी फस्टाउँदै गयो। र अहिले पछिल्लो समयमा अब यहाँले देखिहाल्नुभयो, रस छ, भिडभाड छ, यहाँ भिडभाड छ।
हजुर।
भिडभाड भइसके पछाडि अहिले यहाँ रिसोर्टहरू पनि चलिरहेका छन्, थुप्रै रिसोर्टहरू बनिसकेका छन्, बन्नेवाला छन्, होमस्टेहरू पनि थुप्रै चलिरहेका छन्। त्यतिखेर हामीले 3-4 होमस्टेबाट सुरु गरेका थियौँ, चलिरहेकै छन्। तर एउटा कुरो के चाहिँ हो भने होमस्टे भनिसके पछाडि मैले कति सकेँ सकिनँ होइन, सायद सम्भवतः मैले पनि सबै गर्न नसकेको होला र जुन कन्सेप्ट अनुसार सुरुमा जुन खालको कन्सेप्ट आयो त्यो अनुसार मैले गर्न नसकेँ होला। अहिलेको परिस्थितिमा त्यो सबै गर्न सकिने स्थिति पनि नरहला, तैपनि कम्तीमा पनि होमस्टे आइसकेपछि होमस्टेको डिफ्रेन्ट फ्लेभर हुनुपर्छ भन्ने कन्सेप्ट छ मेरो चाहिँ।
हो हो, एकदम।
होमस्टे भन्ने अनि होमस्टे रिसोर्ट होटेलमा सबै खालको फ्लेभर एउटै आयो भन्ने नाम चाहिँ फरक फरक भयो भने त्यो राम्रो हुँदैन। अनि होमस्टे भन्ने होमस्टेको अलिकति पनि फ्लेभर नआयो भने फेरि त्यसलाई होमस्टे भन्न मिलेन। अब त्यो हुनुपर्छ भन्ने जस्तो लाग्छ। यो कुरा अलिक उठाइराखिएको पनि छ। र अब मैले चितलाङको विषयमा बोल्नु पर्दाखेरि यो एउटा यस्तो गजबको ठाउँ छ यो ठाउँ कि मान्छे किन आउँछन् यहाँ भन्दाखेरि यो एउटा सानो एउटा डब्बा जुन कि यो each and every subject you can study here, यो सबै विषय अध्ययन गर्न सकिन्छ। हिस्ट्रीको कुरा गरौँ, आर्कियोलोजीको कुरा गरौँ, तपाईँको फरेस्ट्रीको कुरा गरौँ, फरेस्ट्रीभित्रको डिफ्रेन्ट स्पेसिसहरू छन् होइन, त्यसको कुरा गरौँ, त्यसपछि तपाईँको आर्ट एन्ड कल्चरको कुरा गरौँ, अनि अरू कुरा भने एग्रिकल्चरको कुरा गरौँ। अब अहिले भर्खर त झन् टुरिज्मको कुरा नै आयो। त्यही भएर यहाँ स्टुडेन्टहरू पनि बढी आउँछन्, डिफ्रेन्ट फ्याकल्टीको स्टुडेन्टहरू यहाँ आइरहन्छन् यहाँ, किनभने तिनीहरू यतिकै घुम्न रमाइलो गर्न मात्रै आएका हुँदैनन्, यिनीहरू स्टडी गर्न, उनीहरूको आफ्नो सब्जेक्टलाई स्टडी गर्नु पनि यहाँ आएका हुन्छन्। त्यही भएर यो ठाउँ सानो, काठमाडौँबाट नजिक छ, अलिकति बाटोको डिस्टर्ब छ, बाटो पनि बन्छ सायद अब निकट भविष्यमा बाटो कम्प्लिट हुन्छ। बाटो बनिसके पछाडि त काठमाडौँ जुन त्यो भिडभाड छ होइन, त्यो भिडभाड छ त स्टुडेन्टहरूले प्र्याक्टिकल एजुकेसन पाउन सकेका छैनन् होइन, र तिनीहरूले प्र्याक्टिकल एजुकेसनलाई तिनीहरू यहाँ आउन सक्ने सम्भावना बढी छ, किनभने they can study for each and every subject.
हो।
यो खालको ठाउँ छ यो ठाउँ है। त्यही भएर पनि मान्छेहरूले भिडभाड भएको, अहिले बाटोले डिस्टर्ब गरिरहेको छ। अब बाटो बनिसके सम्भवतः अब अहिले यहाँहरूले हजुरले देखिहाल्नुभयो, यत्रो बाटो घुमेर आउनुपर्छ, यहाँहरू यत्रो सङ्घर्ष गरेर आउनुभयो, त्यत्रो हिलो मैलोमा लड्दै आउनुभयो होइन, र पनि यत्रो भिडभाड छ भने अब यदि बाटो चाहिँ एउटा राम्रो चाहिँ सुविधा थियो भने त झन् अब के चाहिँ हुन्थ्यो होला। किनभने अब काठमाडौँमा धेरै गाजङ गुजुङ छ, कमसेकम पनि वान नाइट आउटिङ गरेर भने अलिकति फ्रेस भएर आउनु भने सजिलो ठाउँ यो ठाउँ हो, किनभने थानकोटबाट ठ्याक्कै यहाँसम्म 13 किलोमिटरको दूरीमा छ।
हो
त्यही भएर अब मैले चाहिँ यहाँको पर्यटन व्यवसायको उज्जवल भविष्य देखाएको छु।
हो हो।
र अब हामी यसमा अगाडि अलिकति कसरी जान खोजिरहेको छौँ भने नगरपालिका एवं नगरपालिकासँग कुरा भइरहेको छ। नगरपालिकाले त्यो नारा बनाएको छ। थाहा नगरपालिकाको नारा नै कृषि र पर्यटन भन्ने नै छ।
ए
हामीले यसलाई चाहिँ एग्रो टुरिज्मतिर लगेर गर्नु पायो भने अझ बढी यो आकर्षक ठाउँ बन्नेवाला पनि छ। र यो किनभने मैले भनिहालेँ एउटा एक खालको प्लेटफर्म, एक खालको ल्याबोरेटरी जस्तो बन्ने सम्भावना छ यो ठाउँको।
जस्तो ठ्याक्कै यहाँ चाहिँ कतिवटा छ अहिले होमस्टे?
होमस्टे अहिले हामी कहाँ 9वटा होमस्टे रनिङमा छ चितलाङभित्र रनिङमा छ।
चितलाङ यो एरियामा भनौँ।
तर एउटा कुरो के हो भने अब भूगोल हामी हजुरले देखिहाल्नुभयो होइन, हामीहरूको अनि अब एउटा चाहिँ सर्टेन एथनिक ग्रुप छैन यहाँ, अनि होमस्टेको युनिटहरू टाढा टाढा फरक फरक छ।
हजुर।
अब हजुरलाई अलिकति डिफ्रेन्ट पनि लाग्ला, किनभने जस्तै भलेगाउँ सिरुबारीतिर पनि होमस्टे राम्रोसँग चलिरहेको छ, तिनीहरूको चाहिँ एउटा सर्टेन एथनिक ग्रुपहरू त्यहाँ बस्छ त्यहाँ, त्यही भएर कारण गर्दाखेरि उनीहरूको त्यो सबै कुरो त्यहाँ अब कम्युनिटी बेसमा सबै कुरो गर्नु उनीहरूलाई अलिक सजिलो छ।
ओहो हो
हाम्रो चाहिँ अलिक अप्ठ्यारो छ, किन एउटा होमस्टे ऊ माथि छ, एउटा होमस्टे ऊ माथि छ, एउटा ऊ तल छ, त्यस्तो छ। त्यसले गर्दा अलिकति गाह्रो छ। तर जे पनि होमस्टेले यो चितलाङमा पर्यटन र पर्यटक भित्र्याएको सुरुमा चाहिँ होमस्टेले नै हो।
पक्कै पनि। जस्तो यहाँले जानकारी गराउनु भयो 2011मा जब सरकारले पर्यटन वर्ष भनेर घोषणा गर्यो त्यहाँबाट नै चितलाङबाट होमस्टे व्यवसाय सुरु भयो र अहिले फेरि भनौँ 2020लाई टार्गेट गरेर नेपाल सरकारले फेरि पर्यटन वर्ष भनेर एउटा धुमधामका साथ अस्ति काठमाडौँमा भव्य उद्घाटन पनि भयो।
हजुर, हाम्रो यहीँ भएको थियो।
त्यसलाई टार्गेट गरेर चितलाङका होमस्टे व्यवसायीहरूले के चाहिँ गरेर भनौँ न आन्तरिक या बाह्य पर्यटकलाई भित्र्याउँछ, त्यो खालको केही रणनीति, केही त्यस्तो पोलिसी, केही नयाँ योजना भनौँ, नयाँ यहाँको केही कुराहरू लोभ्याउने खालको के छ तपाईँहरूसँग त्यस्तो प्याकेज?
अब यो चाहिँ यस्तो भइरहेको छ, यो चाहिँ अब हाम्रो नगरपालिकाले नै यसमा अब छुट्टै एउटा कार्यविधि पनि ल्याउँदैछ हो होइन। हिजो अस्ति पनि मेयर साहब आउनुभएको थियो हाम्रो यहाँ पनि। अस्ति त्यो भ्रमण वर्षको लागि पूर्व सन्ध्यामा हाम्रो के कार्यक्रम यहाँ पनि भएको थियो, नगरपालिकाबाट मेयरज्यू पनि आउनुभएको थियो, गर्नुभएको थियो।
हजुर
अब एउटा कार्यविधि बन्दैछ, अब हामी पनि बसेर सरसल्लाह गर्दैछौँ। अब हामीले डिफ्रेन्ट के गर्ने छुट्टै यो एक वर्ष यो अवधिको लागि चाहिँ हामीले छुट्टै के गर्न सक्छौँ, कसरी हामीले चाहिँ पर्यटक आकर्षित गर्न सक्छौँ भन्ने खालको विषय हामी छलफल चाहिँ गर्दैछौँ। र हाम्रो यहाँ सँगै हाम्रो यहाँको इभन होमस्टे मात्र नभइकन यहाँको सबै पर्यटन व्यवसायहरू मिलेर एउटा पर्यटन प्रवर्धन समिति भन्ने जस्तो बनाएको छौँ हामीले।
हो हो।
त्यो हामी बसेर के गर्छौँ, हामी छुट्टै के गर्न सक्छौँ त अब हामीले भनेर चाहिँ हामी सरसल्लाह गर्दैछौँ।
किनकि भर्खरै सुरुवात भएको छ होइन।
भर्खर सुरु भएको छ हजुर।
अब किनकि अरू वर्षभन्दा अलिअलि डिफ्रेन्ट खालको, ताकि अब नाम त ले प्रख्यात नै छ यहाँ होइन, त्यो खालको यहाँ आउने आन्तरिक पर्यटक भनौँ या बाह्य विदेशीहरू फरेनरहरू यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ यो खालको स्वाद दिने, यो खालको चाहिँ यो हो है चितलाङ भन्ने खालको चाहिँ त्यो विषयमा केही विशेष तपाईँहरूले यो वर्ष गर्नुहुन्छ?
हामीले त्यो सल्लाह गर्दैछौँ, हामीले त्यो एउटा मुड बनाएको पनि छौँ होइन। कमसेकम पनि फरक थियो पहिलाभन्दा, यो वर्ष फरक थियो भन्ने खालको कोसिस हामी गर्दैछौँ।
जस्तो ठ्याक्कै यहाँ आयो भने चाहिँ के खान पाउँछ? अलिक खानेकुरा नै गरौँ न।
अब यस्तो त्यही त मैले अहिले पनि अलिकति कुरा गरेँ होइन। अब गाह्रो त अलिकति गाह्रो छ अलि, जस्तै भनौँ न होमस्टेमा आइसके पछाडि मैले अघि भने नि मैले सबै 100% गर्न नसकेको होला, तर केही चाहिँ मैले कोसिस गरेको छु भने जस्तै यहाँहरूलाई हामीले बिहान ब्रेकफास्ट खुवायौँ, ब्रेकफास्ट हामीले फापर रोटी सिस्नोको सुप खुवायौँ होइन।
हजुर। ओहो।
त्यो पनि पाउन गाह्रो छ। किन पाउन गाह्रो छ भने नि अब किसानहरू त्यसप्रति त्यो खेतीप्रति आकर्षित छैनन्, किनभने त्यो 1000 रुपियाँको फापर बन्ने ठाउँमा आउने ठाउँमा त्यस्तोबाट लाख रुपियाँ तरकारी आउँछ होइन, त्यो छ।
हो हो। आउँछ, हो हो हो।
त्यो सिस्नोको पाउडर बनाउनु त्यति गाह्रो छ, सिस्नो टिपेर हिँड्नलाई मान्छेलाई फुर्सद छैन, बनाउनलाई 3 महिना, त्यो पाउडर मात्रै बनाउनु 3 महिना लाग्छ, त्यो त्यति गाह्रो छ। त्यति घाममा सुकाएर पाउडर बन्दैन त्यो, नत्र त्यति घाममा सुकायो भने त्यो सिस्नो कालो हुन्छ, त्यसको ग्रिनरी पनि जान्छ, त्यसको टेस्ट पनि जान्छ है।
ए
अब यो अहिलेसम्म त मैले एनी how maintain गरिरहेको छु, कमसेकम त्यति भए पनि डिफ्रेन्ट गर्न सकेको छु भने म गर्व चाहिँ गर्छु फेरि, किनभने
त्यही त हामीले पनि यो लाइफमा मैले चाहिँ पहिलोचोटि खाएको होइन, फापरको रोटी र सिस्नोको सुप भनौँ, झोल होइन। र हामीसँग जति पनि 7-8 जना साथीहरू छौँ उहाँहरूले पनि लाग्छ पहिलोचोटि नै त्यो टेस्ट गऱ्यौँ। त्यो एकदमै युनिक थियो हाम्रो लागि र लाग्छ मलाई फरेनरहरूका लागि झन् त्यो वाउ भन्ने खालकै एउटा टेस्ट हुन्छ होइन। त्यो चाहिँ
तर त्यस्तै फरक चिजहरू, स्वादमा फरक स्वादहरू त्यस्तै हुनुपर्छ।
हजुर हजुर।
र अनि तपाईँको व्यवहारहरूमा फरक व्यवहारहरू अझ हुनुपर्छ होइन।
हो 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 हो।
अनि अकोमोडेसनमा पनि अलिकति फरक, मैले भनिहालेँ, अब नसके नभएको होला होइन, फरक अकोमोडेसन अलिकति हुनुपर्छ, कमसेकम फरक चाहिँ फरक हुनुपर्छ।
हजुर हजुर।
होमस्टे भनेपछि होमस्टेको फ्लेभर, होमस्टे बाई नेम नै अब this होमस्टे भनेपछि घर भयो, घर भन्ने बित्तिकै घरभित्र के के चिज हुन्छ होइन, त्यो हुनैपर्छ।
हो हो। अनि घरमा बस्दा के के हुन्छ होइन त्यो कुराहरू।
जस्तै मैले हिजो यहाँलाई अलिकति असहज पनि लाग्यो होला होइन, अलिकति मैले भन्दाखेरि होइन, यहाँ सिस्टम यस्तो छ, होमस्टेको सिस्टम यस्तो छ, किनभने हामी घरमा बसिरहेको छौँ घरमा बसिरह्यो भन्ने बित्तिकै अझ म त कहिले के भन्ने गर्छु, मामा घरमा गएको छौँ भन्छौँ हामी त, मामा घर बसेका छौँ हामी है।
होइन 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 एकदम। हो हो नि, हो।
अब त्यहाँ सबै कुरो रमाइलो त हुन्छ नि है, रमाइलो हुन्छ, तर निश्चित समयभित्र रमाइलो गर्छौँ र आफ्नो टाइम टेबलमा आफ्नो सेड्युलमा हामी नर्मली जे गर्छौँ हामी त्यसरी नै गर्छौँ भने अब त्यो कतिलाई असहज लाग्छ त्यो, तर त्यो होमस्टे भनेपछि पछाडि त्यो मिनिमम हुनै पऱ्यो।
किनकि होमस्टे त्यहाँ फ्यामिली हुन्छ, सबै कुरा हुन्छ होइन।
सबै कुरा हुन्छ। पल्लो घरमा मान्छे बसेको, पल्लो घरमा मान्छे, मेरो घरमा बुढी आमा हुनुहुन्छ, मेरो घरमा सानो बच्चा हुन्छ होइन।
त्यही भएर हो नि, हो।
अनि अब के भने त्यो डिफ्रेन्ट होमस्टे भनेपछि घरमै गर्नु पऱ्यो, घरमा भनेपछि यी सबै चिजहरू हुन्छन् होइन, बुढाबुढीदेखि लिएर बच्चा केटाकेटीसम्म सबै चिज हुन्छन्, तिनीहरूलाई डिस्टर्ब गर्ने गरी हामीले इन्टरटेन गर्दा के इन्टरटेन भएर होइन।
हजुर। हुन्छ, हामी अन्त्यमा छौँ दाइ। अन्त्यमा जुन नेपाल सरकारले पर्यटन वर्ष भ्रमण वर्ष भनेर 2020लाई घोषणा गर्यो र व्यापक रूपमा चाहिँ यसलाई सफल पार्नका लागि तपाईँहरू जस्तो व्यवसायी र हामीहरू जस्तो सञ्चारकर्मी र अरू उद्यमीहरू भनौँ पर्यटन व्यवसायमा लागेकाहरू सबैले चाहिँ हातेमालो गर्यो भने मात्र यो सफल हुने देखिन्छ होइन। केही छ सरकारबाट अपेक्षा भनौँ होमस्टे सञ्चालकहरूलाई चाहिँ यो खालको अलिकति फेसिलिटी, यो खालको चाहिँ हामीलाई त्यो भइदियो भने चाहिँ अझ हामी यसलाई चाहिँ अझ त्यो खालले अगाडि लान सक्थ्यौँ भने के अपेक्षा छ त्यस्तो केही?
अझ मलाई त के लाग्छ भने नि, अब युनिटलाई भन्दा पनि केही गर्नुपर्ने पूर्वाधारहरू चाहिँ यहाँ अलिक भएको छैन। जस्तै यहाँ हिजो हिँड्नुभयो नि, हुन त मैले धेरैपल्ट कुरा उठाइसकेको छु, ठाउँ ठाउँ कुरा उठाएको छु मैले यो होइन।
हजुर हजुर।
जस्तै हिँड्नुभयो फुट ट्र्याक हामी यहाँ हिँडेर आयौँ है, त्यो हिँड्ने बाटो त्यस्तो हुँदैन, मोटर बाटोमा घुमेर आउनुभयो। हाम्रो यहाँको यो त ऐतिहासिक पैदल मार्ग, मैले इतिहासको पाटो अलिकति छुच्छ छुएँ, ऐतिहासिक रूपमा यो धेरै महत्त्वपूर्ण ठाउँ यो ठाउँ होइन। ऐतिहासिक पैदल मार्ग यो र ऐतिहासिक हुलाकी राजमार्ग यो होइन।
त्यो त मैले बुझ्दाखेरि त यसलाई पहिले चित्रपुर भन्दो रहेछ नि होइन? चित्रपुर हुँदै चितलाङ, चित्रापुर।
चित्रापुरको एउटा आफ्नै स्टोरी छ होइन, तर अब प्रसङ्ग कोट्याइहाल्नुभयो।
हजुर।
चित्रापुरको आफ्नै स्टोरी छ, त्यो चाहिँ अलिकति पौराणिक कथामा आधारित छ।
ए ए
पहिला चाहिँ दानवराज बाणासुरको राज्य थानकोटमा थियो, अनि बाणासुरको राज्य थानकोटमा थियो र उसको छोरी एकजना थिइन् उषा मैया भन्ने, उनले चाहिँ प्रतिज्ञा के गरेका थिइन् भने म केटाको मुखै हेर्दिनँ भन्ने प्रतिज्ञा गरेका थिइन् होइन। अब त्यो अब हुन त त्यतिखेरको त्यो कालमा सायद जन्मविधि पनि प्रतिज्ञा गर्थ्यो होला नि, के हो थाहा छैन होइन। अनि तर उहाँले उसलाई राति सपनामा चाहिँ एउटा आकृतिले उसलाई सपनामा देखिराख्यो उसले होइन, सपनामा उसले एउटा आकृति देखिराख्ने, अनि आकृति देखिराखिसके पछाडि अहिले जस्तो फोटोग्राफी जमाना त्यो बेला थिएन, उसको साथी चित्रलेखा भन्ने थियो, अनि चित्रलेखालाई मैले यस्तो यस्तो आकृति देख्छु के हो यो भनेर उसले चाहिँ सोध्छ।
ए
अनि सोधिसके पछाडि अनि त्यो आकृति बनाउँदै गइसकेपछि स्केच गरिसके पछाडि त्यो मान्छे चाहिँ हाम्रो के भगवान् कृष्णको भान्जो पर्छ कि, भान्जो पर्छ।
ए ए ए
अनि अब त्यो भइसके पछाडि उसको चाहिँ सपनै सपनामा प्रेम प्रसङ्ग चल्दै जान्छ, अनि सपनामै उनी बरबराउन थाल्छिन्।
ए ए
अनि पछि सुसारेहरूले त्यो देख्छन्, देखिसके पछाडि यो मान्छे के हो, केटी मान्छेसँग बोल्दै केटाको अनुहारै नहेर्ने भने मान्छे अब केटा मान्छेसँग बरबरा बसेर सपनामा भन्ने बित्तिकै त्यो कुरा चाहिँ राजा कहाँ पुग्छ, राजा कहाँ पुगेपछि राजाले देश निकाला गरिदिन्छ, देश निकाला गरेपछि यहाँ आउँछ आफ्नो छोरीलाई होइन, यही आउँछ।
ए ए आफ्नै छोरीलाई?
यही आउँदाखेरि उसले आफ्नो उसको साथी चाहिँ उषा मैया भन्दा पनि चित्रलेखा चाहिँ बढी फेमस थिइन्, किनभने जस्तै महाभारतमा चित्रगुप्त भन्ने छ नि त्यस्तै उनी फेमस थिइन्। अनि चित्रलेखा यहाँ आएर बसेको कारणले गर्दाखेरि चित्रापुर भएको भन्ने एउटा पौराणिक कथामा एउटा विश्वास छ।
ओहो ओहो।
अनि अर्को चाहिँ अझ त्योभन्दा चाहिँ वास्तवमा चाहिँ पुष्टि हुने खालको चाहिँ के छ भने हाम्रो यहाँ अशोक चैत्य छ तल, यो माझगाउँमा, यो अगाडि माझगाउँमा मैले यहाँ सम्भव भने त्यहाँ पुग्नु होला भनेको छु मैले। त्यो माझगाउँमा अशोक चैत्य छ, त्यो अशोक चैत्य चाहिँ त्यो अशोक सम्राटले बनाएको मानिन्छ। अनि अशोक स्तम्भ बनाउने कालमै त्यो चैत्य यहाँ बनेको थियो। अनि यहाँ अशोक चैत्य बनाए, किन पहिला त यो मात्र पैदल राजमार्ग थियो, यो बाटो सबैजना हिँड्नै पर्थ्यो, अशोक पनि यो बाटो हिँडे, हिँड्दै गएपछि यहाँ चैत्य बनाए। अनि चाबेलमा गएर चारुमती विहार बनाए, बाउ छोरी हिँडेका थिएन उनीहरू है। अब त्यो त्यसको एउटा स्टोरी आफ्नै खालको स्टोरी छ, फेरि किन चैत्य बनाउन थाले अशोकले भन्ने कुरो त्यसमा एउटा आफ्नै स्टोरी अलिक लङ छ त्यो, तर हामीले सिरियल हेरेका छौँ, अलिकति याद होला, अशोक सिरियल हेर्ने अलिकति याद होला त्यो होइन, त्यो छ।
ए
अनि त्यहाँ चारुमती विहार बनाए, त्यो चाबेल भयो, यहाँ अशोक चैत्य बनाए, अशोक चैत्य भयो। अनि यो अशोक चैत्य चाहिँ उपत्यकावासीहरूलाई एकदमै प्रख्यात रहेछ।
ए
पहिला उपत्यकावासी सबै यो बाटो हिँड्ने नै हो, धेरै पर परको मान्छे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छे बाटो हिँडेको इतिहास भेटिन्छ यहाँ है, यस्तो बाटो छ बाटो। अनि अब के ठाउँलाई के भन्ने त भन्दाखेरि नेवारी भाषामा उहाँ हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ होइन, नेवारी भाषामा चाहिँ यो के भन्ने ठाउँलाई भन्दाखेरि अब पहिला त त्यति गाउँ बस्ती थिएन होला, बाटो मात्रै थियो होला, घर कम थियो होला होइन, अनि बाटो मात्रै भयो नि, अनि चैत्य बन्यो ल भनेको छ यसलाई क्या, यो बाटोले चैत्य बन्यो ल भन्दो रहेछ कि, भनेपछि यो चैत्य त्यति फेमस छ त्यो बेला।
ए ए
अहिले पनि ललितपुर किर्तिपुरतिरबाट भक्तपुरतिरबाट चाहिँ 400-500 जनाको समूह आएर त्यहाँ बत्ती बालेर भजन कीर्तन गरेर दिनभरि बसेर बेलुका फर्किन्छन् उनीहरू। र कहिले काहीँ बस्छन् पनि, हामीले पनि कतिपल्ट यसलाई म्यानेज गरिदिएका छौँ हामीले पनि है। त्यो भएर चैत्य बन्यो ल भन्दा भन्दै चिल भन्दा भन्दै चिलिमा भन्दा भन्दै चितलाङ भएको यो।
चितलाङमा हजुर।
अझ उहाँहरूलाई चाहिँ थाहा हुनसक्छ, तपाईँको बुढापाका मान्छे कोही हुन्छ भने तपाईँ कहाँ आयो भने तिमी कहाँ आयो भन्दा चितलाङ भने मैले अलि अब त अलि हल्ला खालमा आइसक्यो सायद बुझ्नु होला, नत्र भने चिल भनेर बुझ्नुहुन्छ उहाँले।
शिला
म चिल अनि किपु होइन, अनि एल अनि ए खोप्या यति यति छ नि यो चिज चाहिँ यति यो ठाउँहरू चाहिँ निकै विशेष प्रख्यात रहेछ। र अनि यो हाम्रो चितलाङको संस्कृति, नेवारी संस्कृतिहरू चाहिँ विशेष गरी ललितपुर प्रभावित छ क्या। त्यही भएर ललितपुर प्रभावित भएको कारणले गर्दा ललितपुरमा एउटा त काती नाच भन्ने देखाइन्छ, त्यो काती नाच 12 दिनको हुन्छ, तर 12 दिनमा छोट्याएर 9 दिन बनाएर 3 दिन चाहिँ यहाँ देखाउँछ।
12 हो।
अब अहिले यहीँबाट देखाउँछ, यहाँ दसैँ ताका हुन्छ हाम्रो यहाँ, काती नाच हाम्रो यहाँ पनि हुन्छ।
ए
भने यसरी ललितपुर प्रभावित तर अधीनस्थ चाहिँ होइन, स्वतन्त्रै हो, तर ललितपुर प्रभावित संस्कृति प्रभावित ठाउँ रहेछ यो ठाउँ के। अनि यही भएर नाम चाहिँ यसरी नेवार त्यहाँको ललित भनौँ उपत्यकाको नेवारहरू वासीहरूले मतलब नेवारहरूले चाहिँ यो नाम राखिदिएको छ कि त्यो ल भन्दै चिल्लाउँ भन्दै चितलाङ बनाएको छ।
एकदमै हिस्टोरिकल कुरा भनिदिनु भयो दाइ। मैले अघि एउटा क्वेसन गरेको थिएँ, अपेक्षा के छ सरकारबाट? छोटकरीमा।
सरकारबाट अपेक्षा चाहिँ पूर्वाधारको लागि, आधारभूत पूर्वाधारको लागि, युनिटको लागि भन्दा युनिटलाई सबै आफू गर्न सक्ने सक्षम भइसक्यो। हिजो सुरुमा युनिटलाई आवश्यक थियो, युनिटलाई पनि केही सरसफाइको आवश्यक थियो। अब आवश्यक पूर्वाधार जस्तै भने मैले यो फुड ट्र्याकहरू त्यसलाई व्यवस्थित गर्ने, यो फुड ट्र्याकलाई व्यवस्थित गर्ने।
फुड ट्र्याकहरू।
फुड ट्र्याक रमाइलो छैन, फुड ट्र्याक त रमाइलो हुनुपर्छ।
ओहो
थानकोटदेखि यहाँसम्म आउँदाखेरि रमाइलो हुनुपर्छ। ठाउँ ठाउँमा कमसेकम 200 मिटरको दूरीमा चौतारा हुनु पऱ्यो, त्यहाँ बस्ने हुनु पऱ्यो, आराम गर्ने हुनु पऱ्यो, कमसेकम चिसो तातो खानु पनि पाउने पनि हुनु पऱ्यो।
चौतारा हो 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 हो
त्यहाँ गाउँलेहरूले चाहिँ त्यहाँ व्यवसाय गर्न सक्छन्, कसैले मकै भुटेर राख्ने, भटुरा भुटेर राख्ने, मही राखिदिने, कसैले के राखिदिने, कसैले के राखिदिने, हरेक चौतारामा, हरेक चौतारामा होइन।
हो नि, लोकल उत्पादनहरू।
अनि इन्टरटेन गर्नु पऱ्यो के यो मतलब हाइकरहरूले।
जस्तो अहिले त्यो बाटो आउँदाखेरि हामीले हिजो चाहिँ मोटर बाटो पनि मजाले बनेको देख्यौँ होइन। त्यो गर्दाखेरि तपाईँको होमस्टेको अगाडि पनि यत्रो 20-30 फिटको बाटो आइसक्यो होइन। यो भोलि पिच हुँदाखेरि बिस्तारै होमस्टे व्यवसाय यहाँबाट लोप हुन्छ कि भन्ने एक खालको डर चाहिँ रहेछ होइन। त्यो चाहिँ
यस्तो किन मान्छेले त्यसमा त्यसरी बुझाएको छन् बुझ्नु चाहिँ होइन। अब कहीँ कतै त्यस्तो लागेको छ मान्छेहरूलाई, सर्ट एप्रोच भइसकेपछि छिटो आउने भइसकेपछि नाइट स्टे को गर्छ र भन्ने पनि मान्छेलाई लागेको छ।
हो हो हो
त्यो त हामीले मेन्टेन गर्ने कुरा हो।
त्यसले केही
अब म चाहिँ झन् बढी हुन्छ भन्छु, म चाहिँ झन् बढी हुन्छ।
ए
किन बढी हुन्छ भने नि 4 बजीसम्म काम गऱ्यो, अब त 4 बजी हिँड्नु मिल्यो नि त, यो बाटो राम्रो भएपछि त अफिस सकायो आज एकदिन आउटिङ जाउँ, चितलाङ जाउँ भन्ने मलाई चाहिँ बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
अफिस सकाएर हिँड्ने।
अब त्यो बढाउने काम त अब हाम्रो काम, हाम्रो व्यवहार हो, सबै कुरा हामीले गर्ने कुरा हो त्यो कुराहरू।
हुन्छ, thank you दाइ। हिजो एकदमै राम्रो बसाइ भयो, एकदमै कहिले नखाएको कुरा खाइयो होइन, एउटा फ्यामिलीसँगै बसेको महसुस भयो।
हस् हस्, धन्यवाद।
र हामी दर्शकहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, काठमाडौँवासी र आसपासको हुनुहुन्छ भने एकचोटि आएर बस्नुहोस् होइन, चितलाङमा यहाँको होमस्टेहरूमा आएर एउटा छुट्टै आनन्द लिनुहोस्। र आफू आइसकेपछि यदि तपाईँहरूको विदेशी साथीहरू छन् भने उनीहरूलाई पनि एकपल्ट यहाँ ल्याउनुहोस्। र सरकारले जुन भिजिट वर्ष 2020 भनेर मनाइरहेको छ त्यसलाई आफ्नो आफ्नो तर्फबाट चाहिँ टेवा पुर्याउँ, यही अनुरोध गर्छौँ। र दाइलाई विशेष धन्यवाद। Thank you.
हस् हस्, thank you.